आँखा अन्वेषणको खोजी सत्यताको। नमस्कार, एक्सप्लोर नेपाल न्युजमा स्वागत छ। म कालिका शिवाकोटी। समाचार सुरु गरौँ प्रमुख समाचारबाट। भीषण बाढीले रसुवा, नुवाकोट र धादिङमा अपूरणीय क्षति। उद्धार र राहतमा जुट्न राजनैतिक दलहरूको साझा प्रतिबद्धता। आगामी दिनमा विपद पूर्व सूचना प्रणालीबारे गम्भीर छलफल हुनुपर्ने कंग्रेस सभापति थापाको जोड। मिथ्या सूचना र षड्यन्त्रबाट टाढा रहन आग्रह। नेपालका बाढी प्रभावितको उद्धार र पुनर्निर्माणका लागि आर्थिक सहयोगमा छिमेकी देशहरूले देखाए तदारुकता। तत्काल राहत सामग्रीहरूको सूची पठाउन आग्रह। नेपालमा आएको भीषण बाढी पहिरोको अवस्थाप्रति चीन र भारत गम्भीर। उद्धारमा जुट्न राष्ट्रपति सी र प्रधानमन्त्री ली छ्याङको निर्देशन। र दक्षिण एसियाली खेलकुद निर्धारित समयमा हुने नेपाल ओलम्पिक कमिटिको दावी। प्रतियोगितामा 7 दक्षिण एसियाली देश सहभागी हुने। अब समाचार विस्तारमा। चीनको स्वशासित क्षेत्र तिब्बतमा हिम पहिरोका कारण हिमताल फुट्दा रसुवा, नुवाकोट र धादिङ हुँदै चितवनतर्फ बहेको भीषण बाढीले ठूलो जनधनको क्षति पुर्याएको छ। इतिहासकै दुर्लभ र अकल्पनीय यो प्राकृतिक विपत्तिका कारण दर्जनौं बस्तीहरू बगाएका छन् भने ठूलो संख्यामा नागरिकहरू बेपत्ता भएका छन्। विभिन्न राजनैतिक दलका नेताहरूले यो राष्ट्रिय संकटको घडीमा सबै पक्ष एकजुट भएर उद्धार र राहतमा लाग्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले यस घटनालाई इतिहासकै दुखद बन्दै पहिलो कर्तव्य नागरिकको जीवन रक्षा गर्नु रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अच्युतम लामिछानेले प्रधानमन्त्रीको निर्देशनमा 28वटा हेलिकप्टर उद्धारका लागि परिचालन भइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार सुरक्षा निकाय र प्रशासनिक संयन्त्रले क्षतिको प्रारम्भिक विवरण संकलन गरिरहेका छन् र आवास तथा राहतका लागि क्लस्टर बनाएर काम सुरु गरिरहेको छ। बाढीले जलविद्युत आयोजनाहरू, सरकारी कार्यालयहरू र भौतिक संरचनामा व्यापक क्षति पुर्याएको छ। पर्यटकहरू र छिमेकी जिल्लाबाट गएका सवारी साधनहरू समेत बेपत्ता भएको बताइएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले जलवायु परिवर्तनका कारण हिमालय क्षेत्रमा जोखिम बढेको उल्लेख गर्दै चीन सरकारसँग पूर्व सूचना प्रणाली अर्ली वार्निङ सिस्टमका लागि कूटनीतिक पहल गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका सांसद गुरु बरालले जलवायु परिवर्तनका कारण हिमतालहरू पग्लिने क्रम बढेको र भूकम्पीय जोखिमका कारण यस्ता विपत्ति आएको हुन सक्ने बताउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले अहिलेको समय प्रश्न गर्ने नभई संयम र विवेक प्रयोग गर्ने समय भएको बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतीय समकक्षी नरेन्द्र मोदीले फोन सम्पर्क गरेका छन्। भोटेकोशी बाढीले उत्पन्न गरेको विनाशलाई लिएर उनले चासो र चिन्ता व्यक्त गरेका हुन्। प्रधानमन्त्रीका प्रेस संयोजक सुरेन्द्र बजगाईका अनुसार मोदीले नेपाललाई आवश्यक सहयोग गर्न तयार रहेको प्रतिबद्धता जनाउनु भएको छ। मोदीले सामाजिक सञ्जालमा समेत एक पोस्ट गर्दै बाढीले नेपालमा पुर्याएको जनधनको क्षतिप्रति समवेदना व्यक्त गर्नुभएको छ। भारत नेपाललाई सम्भव सबै प्रकारको मानवीय सहायता उपलब्ध गराउन तयार रहेको उहाँको प्रतिबद्धता छ। उद्धार तथा राहत कार्यका लागि भारतीय टोलीहरूले नेपाली पक्षसँग नजिकबाट समन्वय गरिरहेको समेत बताउनुभयो। नेपाली कंग्रेसले मुलुकमा रसुवा बाढी विपदबाट सिर्जित संकट व्यवस्थापन र राहत वितरणलाई व्यवस्थित बनाउन विपद व्यवस्थापन समन्वय तथा सहजीकरण समिति गठन गरेको छ। पार्टीका सभापति गगन कुमार थापाले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय कार्य समितिको बैठकमा यस सम्बन्धी कार्ययोजना प्रस्तुत गर्दै राहत र उद्धारमा संगठित रूपमा जुट्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको हो। पार्टीका सांसद मोहन आचार्यको संयोजकत्वमा गठित उक्त समितिमा प्रभावित जिल्लाका पार्टी सभापतिहरू, प्रदेश तथा संघीय सांसदहरू र स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई समावेश गरिएको छ। आवश्यकता अनुसार पार्टीका भातृ एवं शुभेच्छुक संस्थाका प्रमुखहरूलाई पनि यसै समितिमा जोडेर अघि बढ्ने निर्णय गरिएको बताइएको छ। विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन कंग्रेसले केन्द्रीय कार्यालयमा तत्काल नै एक सूचना तथा समन्वय डेस्क स्थापना गर्ने भएको छ। कार्यवाहक मुख्य सचिव मानबहादुर थापाको नेतृत्वमा रहने यस डेस्कले नुवाकोट, धादिङ र रसुवा लगायतका प्रभावित जिल्लाका स्थानीय तह र ओडा तह सम्मका प्रतिनिधिहरूसँग समन्वय गरी वास्तविक तथ्याङ्क संकलन गर्नेछ। सभापति थापाले संकटको यस घडीमा राजनीतिक लाभका लागि सामाजिक सञ्जाल मार्फत फैलाइने मिथ्या सूचना र षड्यन्त्रका सिद्धान्तहरूबाट टाढा रहन आग्रह गर्नुभयो। अहिलेको प्राथमिकता उद्धार र राहतमा भए पनि आगामी दिनमा पूर्व सूचना प्रणाली र विपद तयारीका विषयमा गम्भीर छलफल हुनुपर्नेमा जोड दिनुभयो। हिम पहिरो र हिमताल विस्फोट जस्ता जोखिमका विषयमा दीर्घकालीन योजना बनाउनु पर्ने आवश्यकता उहाँले औल्याउनु भएको छ। नेकपा एमाले भीषण बाढीका कारण भएको ठूलो मानवीय तथा भौतिक क्षतिप्रति गम्भीर चिन्ता व्यक्त गर्दै तत्काल उद्धार र राहतका लागि सरकारसँग माग गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार च्यासल स्थित केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय सचिवालयको आकस्मिक बैठकले सो माग गरेको हो। चीनको स्वशासित क्षेत्र तिब्बत र सिचाङ तर्फबाट बुधबार बिहान आएको बाढीले रसुवा, नुवाकोट र धादिङ लगायतका जिल्लाका विभिन्न बस्तीहरूमा ठूलो विनाश निम्त्याएको छ। बाढीका कारण रसुवागढी, टिमुरे, स्याफ्रुबेसी, मैलुङ, बेत्रावती र त्रिशुली लगायतका क्षेत्र प्रभावित भएका छन्। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यका अनुसार बाढीका कारण ठूलो संख्यामा महिला, बालबालिका, पर्यटक, सुरक्षाकर्मी तथा कर्मचारीहरू सम्पर्कविहीन भएका छन्। बाढीले टिमुरे बजार सहितका बस्तीमा सयौं घर, पसल, भन्सार कार्यालय, प्रहरी चौकी, दूरसञ्चार टावर, सडक, पुल, जलविद्युत आयोजना र कृषि क्षेत्रमा व्यापक क्षति पुर्याएको छ। बैठकले नागरिकको जीवन रक्षा राज्यको पहिलो दायित्व भएको स्मरण गराउँदै बेपत्ताहरूको खोजी, जोखिममा रहेकाहरूको स्थानान्तरण र घाइतेहरूको तत्काल निशुल्क उपचार सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। यस्तै मानवीय र भौतिक क्षतिको विवरण संकलन गरी तत्काल र दीर्घकालीन राहत प्याकेज घोषणा गर्न पनि एमाले सरकारको ध्यान आकर्षण गराएको हो। रसुवामा आएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लाहरूमा ठूलो धनजनको क्षति भएको छ। बाढीले 384 जना पर्यटक तथा पदयात्री सम्पर्कविहीन भएका छन्। सम्पर्कविहीन हुनेहरूमा 291 विदेशी र 93 नेपाली पर्यटक रहेका छन्। नेपाल पर्यटन बोर्डले स्थिति प्रतिवेदन मार्फत अहिलेसम्म 384 जना पर्यटक तथा पदयात्रीको अवस्था थाहा हुन नसकेको जनाएको हो। भोटेकोशी नदीमा अचानक ठूलो बाढी आएपछि सम्पर्कविहीन भएका पर्यटक तथा पदयात्रीको पर्यटन बोर्ड, पर्यटक प्रहरी र अन्य निकायले खोजी तथा उद्धारमा समन्वय गरिरहेका छन्। विदेशी पर्यटकहरूमा Bharat, Australia, Netherlands, America, Malaysia, बेलायत र दक्षिण अफ्रिका लगायत देशका नागरिक रहेका छन्। केही पर्यटकको राष्ट्रियता खुल्न बाँकी नै रहेको बोर्डले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले भोटेकोशी बाढीबाट प्रभावित भएकाहरूको उद्धार कार्य तथा राहतका गतिविधिलाई प्रभावकारी एवं समन्वयात्मक ढंगले गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। बाढी लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री शाहले बाढी प्रभावित क्षेत्र, क्षतिको विवरण तथा उद्धार र राहतका लागि भइरहेका प्रयासबारे जानकारी लिएपछि उद्धार, खोज तथा राहतका कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। ठूलो विपदको क्षणमा सबैलाई आफ्नो ठाउँबाट बाढी प्रभावित क्षेत्रमा परिचालन हुन तथा प्रभावित नागरिकको उद्धार, खोज र राहतमा जुट्न उहाँले आग्रह गर्नुभएको हो। बाढीपछि उत्पन्न संकट समाधानका लागि सरकार र प्रतिपक्षले एकीकृत रूपमा उद्धार तथा राहत कार्य अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आजको छलफलमा नेपाली कंग्रेसको संसदीय दलका नेता भीष्मराज आङदम्बेले विपदको घडीमा राजनीतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठेर नागरिकको रक्षामा केन्द्रित हुने निर्णय भएको जानकारी दिनुभयो। बाढी प्रभावित क्षेत्रमा तत्काल उद्धारका लागि 8वटा हेलिकप्टर परिचालन गरिएको छ। उद्धार कार्यलाई तीव्रता दिन नुवाकोटको धुन्चे र त्रिशुलीमा रहेका हेलिप्याडलाई पूर्ण रूपमा प्रयोगमा ल्याइएको छ। यस्तै घाइतेहरूको उपचारका लागि त्रिशुलीमा रहेको सरकारी अस्पताललाई आवश्यक स्वास्थ्य उपकरण र जनशक्ति सहित तयारी अवस्थामा राखिएको छ। रसुवामा आएको बाढीका कारण नेपाल प्रहरीका 3वटा चौकी बगाएको छ। 35 प्रहरी अझै सम्पर्क बाहिर रहेको जानकारी प्राप्त भएको छ। प्रहरी प्रधान कार्यालयबाट प्राप्त अपडेट अनुसार बुधबार बिहान 9:15 बजे रसुवागढी गाउँपालिका 2 स्थित प्रकार टिमुरे प्रहरी चौकी रसुवागढी र स्याफ्रुबेसी सम्पर्कमा नभएको तथा यी प्रकार समेत बाढीका कारण बगाएको छ। त्यसमध्ये टिमुरेमा कार्यरत 25 प्रहरी मध्ये 12 जना सम्पर्कमा आएका छन्। रसुवागढीमा कार्यरत 9 जना मध्ये 1 जना मात्रै सम्पर्कमा आएका छन्। स्याफ्रुबेसीमा कार्यरत 9 जना मध्ये 4 जना सम्पर्कमा आएको अपडेटमा उल्लेख छ। नुवाकोटको त्रिशुली बजारमा पानीको बहाव बढेको र नुवाकोट कारागारमा समेत पानी पसेको प्रहरीले जानकारी दिएको छ।
धादिङको पृथ्वी राजमार्ग स्थित महेश खोलामा डुबान भएको छ। यस्तै नेपाली सेनाले रसुवाको बाढीमा फँसेका 12 जनाको हेलिकप्टरबाट उद्धार गरेको छ। स्याफ्रुबेसीबाट 6, मैलुङबाट 2 र धुन्चेबाट 4 गरी हालसम्म 12 जनाको उद्धार भएको हो। उक्त इलाकामा नेपाली सेनाका 4 र निजी कम्पनीका 8 गरी जम्मा 12वटा हेलिकप्टरले उद्धार कार्य गरिरहेका छन्। तिब्बतबाट भोटेकोशी नदीमा छिरेको बाढीको जोखिम कम गर्न भोटेकोशी, त्रिशुली र नारायणी नदीको तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई उच्च सतर्कता अपनाउन सरकारले अपील गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले एक विशेष विज्ञप्ति जारी गर्दै अर्को सूचना नआउँदासम्म यी नदीका तटीय क्षेत्रमा विशेष सावधानी अपनाउन र सम्भावित जोखिमबाट बच्न आग्रह गरेको हो। बाढीको जोखिमलाई मध्यनजर गर्दै रसुवा, धादिङ, नुवाकोट, गोर्खा, चितवन र तनहुँ जिल्लाका नदी तटीय क्षेत्रमा बसोबास गर्ने घर परिवारलाई तत्काल सुरक्षित स्थानमा जान भनिएको छ। पृथ्वी राजमार्ग, गल्छी नुवाकोट, रसुवा स्याफ्रुबेसी सडक, मुगलिङ नारायणगढ सडक खण्डहरूमा यात्रा नगर्न र आवत जावत पूर्ण रूपमा रोक्न स्थानीय तह र प्रशासनलाई अनुरोध गरिएको छ। यस्तै सरकारले आपतकालीन व्यवस्थापनका लागि प्रभावित जिल्लाका जिल्ला विपद व्यवस्थापन समितिलाई तत्काल रकम पठाउने निर्णय गरेको छ। विपद परिषदको आपतकालीन बैठकले नुवाकोट र रसुवालाई 1-1 करोड र धादिङलाई 50 लाख पठाउने निर्णय गरेको हो। रकम जिल्ला विपद व्यवस्थापन कोष मार्फत पठाउने प्रक्रिया अघि बढाइएको छ। रसुवामा आएको बाढी र त्यसबाट हुन सक्ने मानवीय क्षतिलाई ध्यानमा राख्दै स्वास्थ्य मन्त्रालयले स्वास्थ्य आपतकालीन प्रणाली सक्रिय बनाएको जनाएको छ। मन्त्रालयले प्रभावित क्षेत्रका स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थालाई सतर्क अवस्थामा राख्दै घाइतेको उपचार तथा आवश्यक परेमा तत्काल रिफर गर्ने व्यवस्था मिलाइएको बताइएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार बाढीको सूचना पाए लगत्तै मन्त्रालय बिहानदेखि नै सतर्क अवस्थामा छ। प्रभावित क्षेत्रमा रहेका स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीलाई तयारी अवस्थामा रहन जानकारी गराइएको छ भने स्वास्थ्य मन्त्रालय अन्तर्गतको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर समेत सक्रिय पारिएको छ। रसुवा र आसपासका क्षेत्रमा रहेका स्वास्थ्य संस्थामा प्राथमिक उपचार र बिरामीको अवस्था छुट्याउने अर्थात् ट्रायजको व्यवस्था गरिनेछ। स्थानीय स्तरमा उपचार सम्भव नभएका गम्भीर घाइतेलाई हब अस्पतालमा रेफर गरी थप उपचार गर्ने पूर्व निर्धारित विपद कार्य योजना कार्यान्वयनमा ल्याइएको छ। मन्त्रालयले वीर अस्पताल, ट्रमा सेन्टर तथा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल सहितका प्रमुख हब अस्पताललाई सम्भावित गम्भीर घाइतेको उपचारका लागि तयारी अवस्थामा राखेको जनाएको छ। प्रभावित क्षेत्रका अस्पताल र स्वास्थ्य संस्थाबाट रेफर भएर आउने बिरामीलाई काठमाडौँका ठूला अस्पतालमा व्यवस्थापन गर्ने तयारी गरिएको छ। त्रिशुली अस्पताल, रसुवा अस्पताल, धुन्चे अस्पताल तथा आसपासका स्थानीय तहका स्वास्थ्य संस्थाबीच समन्वय गरी बिरामीको अवस्था हेरेर स्थानीय स्तरमै उपचार गर्ने वा तत्काल माथिल्लो तहको अस्पतालमा रिफर गर्ने व्यवस्था मिलाइएको छ। अब आर्थिक समाचार। विपदग्रस्त नेपालका बाढी प्रभावितहरूको उद्धार र पुनर्निर्माणका लागि आर्थिक सहयोग गर्न भारत, चीन र विश्व ब्याङ्कले तत्काल समन्वय गरेका छन्। बाढीको समाचार बाहिर आए लगत्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग नेपाल हेर्ने विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक डेभिड सिस्लेनले विभिन्न स्रोतबाट आपतकालीन सहयोग स्वरूप 25 अर्ब सहयोग गर्न सकिने जानकारी गराएका थिए। दक्षिणी छिमेकी मित्र राष्ट्र भारतले बाढी पीडितका लागि तत्काल चाहिने राहत सामग्रीहरू के के हुन् भनी सरकार समक्ष सूची पठाउन आग्रह गरेको छ। प्रधानमन्त्री, अर्थमन्त्री लगायत अन्य वरिष्ठ मन्त्रीहरूसँग समन्वय गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय सहयोग सामग्री काठमाडौँ ल्याइने तयारी भइरहेको बताउनुभयो। यस्तै उत्तरी छिमेकी चीनले पनि तत्कालै नगद सहयोग गर्ने भएको छ। त्यसका लागि रकम पठाउने प्रक्रिया सुरु गर्न चिनिया राजदूत जाङ माओमिङले अर्थमन्त्री मार्फत नेपाल सरकारलाई आग्रह गर्नुभएको छ। छिमेकी मुलुक र दात्री निकायको उद्धार सहयोगको प्रतिबद्धताप्रति सरकारका तर्फबाट आभार व्यक्त गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अन्तर सरकारी समन्वय गरी सहयोग मोडालिटीका सन्दर्भमा छलफल गरिरहनु भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले रसुवा, नुवाकोट र धादिङका प्रभावित पालिकाहरूलाई विपद संकटग्रस्त क्षेत्र घोषित गरेपछि घरेलु एवं बाह्य सहयोग जुटाउने बाटो खुलेको हो। अब अन्तर्राष्ट्रिय समाचार।
नेपालको उत्तरी छिमेकी चीनले पनि रसुवा र केरुङ क्षेत्रको बाढी पहिरोको अवस्थाप्रति चासो देखाएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री पछि उद्धार, राहत तथा जोखिम न्यूनीकरणका लागि निर्देशन दिनुभएको छ। चिनिया समाचार संस्था सिन्वाका अनुसार अगस्त 26 को बिहान करिब 10:30 बजे सिचाङ तिब्बतको सिगात्से सहर अन्तर्गत केरुङ काउन्टीको केरुङ बन्दरगाह क्षेत्रमा नेपालतर्फ पहिरो गएको थियो। घटनापछि चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव तथा चीनका राष्ट्रपति सी जिनपिङले अवस्थालाई गम्भीरतापूर्वक लिँदै महत्त्वपूर्ण निर्देशन दिनुभएको हो। सीले बेपत्ता व्यक्तिहरूको खोजी तथा उद्धारलाई पहिलो प्राथमिकतामा राख्न, जोखिममा रहेका मानिसलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण तथा पुनर्स्थापना गर्न र घाइतेहरूको तत्काल उपचार गरी मानवीय क्षति कम गर्न सक्दो प्रयास गर्न निर्देशन दिनुभएको छ। उहाँले विपदको निरन्तर निगरानी तथा प्रारम्भिक चेतावनी प्रणालीलाई बलियो बनाउन, वैज्ञानिक ढंगले उद्धार कार्य सञ्चालन गर्न तथा थप विपद हुन नदिन आवश्यक सावधानी अपनाउन पनि जोड दिनुभएको छ। सीले चीन अहिले बाढी नियन्त्रणका लागि महत्त्वपूर्ण चरणमा रहेको उल्लेख गर्दै सबै क्षेत्र र सम्बन्धित निकायलाई बाढी तथा आँधी बेहेरी रोकथामका उपाय प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। चिनिया प्रधानमन्त्री लिछ्याङले पनि केरुङ क्षेत्रमा भएको बाढी पहिरोपछि बेपत्ता व्यक्ति र विपद प्रभावितको संख्या तत्काल यकिन गर्न निर्देशन दिनुभएको छ। अब खेल समाचार। नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले पाकिस्तानमा तय 14औं दक्षिण एसियाली खेलकुद साग निर्धारित समयमा हुने बारे आशंका नगर्न आग्रह गरेका छन्। गत आइतबार पाकिस्तानको इस्लामाबादमा बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिल एसओसीको कार्यकारी समिति बैठकले 14औं साग आगामी चैत 20 देखि 28 गतेसम्म निर्णय गरेको थियो। तर छिमेकी राष्ट्र भारत र पाकिस्तान बीचको राजनीतिक द्वन्द्वका कारण 14औं साग नहुने चर्चा चलिरहेको छ। भारत र पाकिस्तान दुवैले एक अर्काको मैदानमा विश्वकप जस्ता प्रतियोगिता समेत खेलेका छैनन्। यस्तो स्थितिमा भारत पाकिस्तानमा नजाने भएकाले 14औं साग नहुने शंका उत्पन्न हुनु स्वाभाविक हो। यद्यपि नेपाल ओलम्पिक कमिटी एनओसी बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै 14औं साग आयोजनाबारे कुनै शंका नमान्न आग्रह गरेको छ। एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले पाकिस्तान सरकारको तत्परता र सुविधा सम्पन्न पूर्वाधार रहेकाले निर्धारित समयमा हुने बताएका छन्। 14औं सागका पाकिस्तानका तीन सहर इस्लामाबाद, लाहोर र पेशावरमा सञ्चालन हुनेछ। पाकिस्तानले सागका लागि इस्लामाबादमा उद्घाटन समारोह आयोजना गर्ने तयारी गरेको छ। प्रतियोगितामा सात दक्षिण एसियाली राष्ट्र पाकिस्तान, नेपाल, भारत, बंगलादेश, भुटान, मालदिप्स र श्रीलंकाको सहभागिता रहनेछ। एक्सप्लोर नेपाल न्युजको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भीषण बाढीले रसुवा, नुवाकोट र धादिङमा अपूरणीय क्षति, उद्धार र राहतमा जुट्न राजनैतिक दलहरूको साझा प्रतिबद्धता। आगामी दिनमा विपद पूर्व सूचना प्रणालीबारे गम्भीर छलफल हुनुपर्नेमा कंग्रेस सभापति थापाको जोड, मिथ्या सूचना र षड्यन्त्रबाट टाढा रहन आग्रह। नेपालका बाढी प्रभावितको उद्धार र पुनर्निर्माणका लागि आर्थिक सहयोगमा छिमेकी देशहरूले देखाए तदारुकता, तत्काल राहत सामग्रीहरूको सूची पठाउन आग्रह। नेपालमा आएको भीषण बाढी पहिरोको अवस्थाप्रति चीन र भारत गम्भीर, उद्धारमा जुट्न राष्ट्रपति सी र प्रधानमन्त्री ली छ्याङको निर्देशन। र दक्षिण एसियाली खेलकुद निर्धारित समयमा हुने नेपाल ओलम्पिक कमिटिको दावी, प्रतियोगितामा सात दक्षिण एसियाली देश सहभागी हुने। हवस् त, एक्सप्लोर नेपाल न्युज अहिलेलाई यति नै। तपाईँ www.explorenepaltvnews.com का साथै युट्युब र फेसबुक लगायत सामाजिक सञ्जालमा समेत हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। एक्सप्लोर नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।